त्रिभुवन विश्वविद्यालयमा दल निकट विद्यार्थी र प्राध्यापकको गुण्डागर्दी झन्झनै बढ्दै गएको छ। उपकुलपति, रेक्टर र रजिस्ट्रारका कार्यालयमा तालाबन्दी त्रिवीको नियति नै भइसकेको छ। शिक्षाको मन्दिरमा सुरक्षाकर्मी परिचालन गर्नुपर्ने अवस्थाले नेपालको शैक्षिक क्षेत्रलाई नै चित्रण गर्ने गरेको छ। समस्या समाधान गर्न सेनाका जर्नेल र कर्नेल नियुक्ति गर्नुपर्ने आवाज समेत उठ्न थालिसकेका छन्। एक रिपोर्ट।
नेपालकै पुरानो प्राज्ञिक थलो त्रिभुवन विश्वविद्यालय हरेक समयमा अनैतिक गतिविधि हुने थलो बनेको छ। त्रिवीमा विशेष गरी राजनीतिक दल निकटका विद्यार्थी संगठनहरूले स्वार्थ केन्द्रित अराजक गतिविधि गर्ने गरेका छन्। त्रिवी विद्यार्थी संगठनहरूको अखडा बनेको छ। कहिले कर्मचारी, कहिले प्राध्यापक त कहिले विद्यार्थीको तालाबन्दीले विश्वविद्यालयका शैक्षिक कार्यक्रम नै प्रभावित हुने गरेका छन्। सुरक्षाका लागि प्रहरी नै खटाउनु पर्ने सम्मको स्थिति आउन थालेको छ। कहिले कुन दल निकट विद्यार्थी संगठनले त कहिले अर्कै दलको संगठनले त्रिवीमा तालाबन्दी तोडफोड गर्ने गरेका हुन्। विश्वविद्यालयमा यस्ता अनैतिक प्रकृतिका गतिविधिले विश्व समुदायमा समेत नकारात्मक सन्देश जाने जोखिम बढिरहेको छ। विश्वविद्यालयको उपकुलपति कार्यालय घेराउ, हडताल, नाराबाजी जस्ता गतिविधिले विश्वविद्यालयमा हुने पठन पाठनलाई समेत असर गर्ने गरेको छ। तर विश्वविद्यालयमा हुने गरेका यस्ता अनैतिक गतिविधि नियन्त्रण गर्न राजनीतिक दलहरू मूर्ख दर्शक बनिरहेका छन्। प्राध्यापक, डाक्टर तथा राजनीतिक विश्लेषक शान्तिकृष्ण अधिकारीले विश्वविद्यालयमा देखिएका यस्ता समस्या त्यहाँ हुने राजनीतिक संरक्षणका कारण हुने गरेको बताएका छन्। राजनीतिक भागबण्डाबाट हुने उपकुलपति, रेक्टर, रजिस्ट्रार नियुक्तिलाई रोकेर जर्नल कर्नललाई नियुक्ति गर्नुपर्ने उनको भनाइ छ।
विश्वविद्यालयलाई सुधार्नका लागि प्रधान सेनापतिलाई कुलपति बनाउने अनि जर्नेलहरूलाई उपकुलपति बनाउने, त्यसपछि त्यहाँनिर विश्वविद्यालयभित्र अथवा कतै दलको कसैले झन्डा उठायो भने सैनिक अदालतमा ल्याएर त्यहाँनिर मुद्दा चलाउने गऱ्यो भने मात्रै सुध्रिने अवस्थामा पुगिसके, होइन भनेदेखि सुधार्न ज्यादै कठिन देखाएको छु मैले।
नेपालको उच्च शिक्षाप्रति विद्यार्थीहरू पनि सन्तुष्ट छैनन्। झन विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डा र दल निकट विद्यार्थी संगठनले गर्ने तोडफोड र तालाबन्दीले विद्यार्थीहरू आजित भइसकेका छन्। यसले गर्दा विद्यार्थीहरू नेपालमा उच्च शिक्षा अध्ययन गर्न रुचाउँदैनन्। विद्यार्थीहरूले विश्वविद्यालयमा दलको भागबण्डा भन्दा पनि योग्य व्यक्तिहरूलाई ल्याउनु पर्ने बताएका छन्।
यो एक दुईटा समस्या होइन, यहाँ चाहिँ नेपालमा चाहिँ एकदमै धेरै नै व्यापक समस्या भयो क्या। एउटा चाहिँ पोलिटिकल कन्डिसन नै नेपालको त्यस्तै छ, विरक्त लाग्दो छ पोलिटिकल कन्डिसन, सबैलाई कुर्सीको हाबी मात्र देखिन्छ होइन। अब विद्यार्थीहरूको पढाइमा भन्दा पनि नेताहरूले चाहिँ कुर्सीमा बढी फोकस गर्न थाले भनेपछि युवाहरू चाहिँ विदेशमा नगएर चाहिँ देशमा गर्ने, देशमा इम्प्लोइमेन्ट पनि छैन, इम्प्लोइमेन्टतिर ध्यान छैन, इन्फ्रास्ट्रक्चरको कुरा त्यस्तै छ, इम्प्लोइमेन्ट छैन, के गरेर बस्ने, एजुकेसन सिस्टम त्यस्तै छ, अझै पनि सिलेबस पुरानै हुन्छ, कति सय वर्ष पुरानो सिलेबस अझै पनि पढाइरह, युवाहरूको समस्या नै बुझिरहेको हुँदैन नेताले।
अब राजनीतिमा आफ्नो मान्छेहरू नियुक्त गर्ने, सक्षम व्यक्तिहरूलाई नराख्ने, त्यस्तो कारणले गर्दा पनि अब धेरै योग्य व्यक्तिहरू पनि अब वैदेशिक रोजगार अध्ययनको लागि बाहिर जाने क्रम चाहिँ अलिक बढी नै छ। अब यसको लागि चाहिँ अलिकति सरकारबाट पनि अब केही अब दक्ष योग्य जनशक्ति व्यक्ति चाहिँ अब रोक्नलाई चाहिँ केही पहल गर्नुपर्छ।
त्रिभुवन विश्वविद्यालयमा मात्र होइन, नेपालका हरेक विश्वविद्यालयमा दल निकट विद्यार्थी संगठनको रजाइ छ। उनीहरूले विद्यार्थीको हकहितका लागि यस्ता गतिविधि गर्ने गरेका छैनन्, गरेका छन् त केवल स्वार्थका लागि। विगतमा पनि त्रिभुवन विश्वविद्यालयमा राजनीतिक दलकै संरक्षणमा पदाधिकारीहरूमाथि आक्रमण भएका थुप्रै उदाहरण छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।